हामीलाई के को लागि रोकिया छ यहाँ? यो सारा प्रशासन सबै चाहिँ त्यही ज्यानमाराको पक्षमा हो त यो हाम्रो पक्षमा कोही छैन।
तपाईँसँग बोल्ने
सबुत छ कि तिनीहरू दोषी हुन् भनेर, तर पनि हामी न्यायको लागि यति लड्न पनि कारण के हो यो?
ए बाबा, हामीलाई त राम्रो होला भनेर गर्ने हो नि त हामी त। अब यस्ता चोर भ्रष्ट नेताहरू छन् भन्ने हामीलाई थाहा भएन नि त। देखाउने बेला त हामी आउँदैछ अझै।
किन कसैलाई चोटपटक नलगाएर उहाँलाई सरलाई लाग्यो होइन, दुखी छौँ होइन, उहाँले उसले हात लगाउनु हुन्छ, किन लगाउनु हात?
शान्तिपूर्ण गर्ने भनेर नै यत्रो आएका छौँ।
लाग्यो हामीलाई लागेन हो, त्यही त भने उहाँले हात छोड्नु, उहाँलाई त्यो पत्रकारले हात लगाउँदाखेरि त्यहाँ पब्लिकले एकदम ढुङ्गा माटो गर्न थाल्यो। किन हात लगाउनु तपाईँले? यो सरले भनेर हो। माथि माथि साथी हो तपाईँहरूलाई, माथि साथी तपाईँहरूलाई यहाँ के हामी यहाँ गेट तोडेर गएको
दर्शकहरू, यति बेला हामी तिलोत्तमा नगरपालिकाको कार्यालयको गेटमा आएका छौँ। यहाँ धरना कार्यक्रम चलिरहेको छ र केही समय अगाडि यहाँ झडप पनि भएको भनेर हामीले जानकारी पनि पाएका छौँ। तीज मान्ने गरी भदौ महिनाको 6 गते माइत गएकी सीता भण्डारी भदौ 19 गते श्रीमानले बोलाइसकेपछि घरमा फर्केकी थिइन् भने भदौको 20 गते बिहान उनको शङ्कास्पद तरिकाले आफ्नै घरमा मृत शरीर भेटिएको थियो। शङ्कास्पद तरिकाले मृत्यु भएकी सीता भण्डारीको पोस्टमार्टम रिपोर्ट भने झुन्डिएर आत्महत्या गरेको भन्ने आए पनि आफन्तहरूले घटनाको प्रकृति हेर्दै गर्दाखेरि त्यो कुरामा चित्त बुझाइरहेका छैनन् र प्रहरीले पनि अहिलेसम्म किटानी जाहेरी लिन मानिरहेको छैन र विभिन्न ठाउँमा आफन्तहरू विशेष गरेर माइतीहरूले दबाब सिर्जना गरिरहेका छन् यो बेलामा। र यो नगरपालिकाको गेट अगाडि धरना कार्यक्रम गरिरहँदाखेरि उनीहरूको माग भनेको आफ्नै नगरपालिकाभित्र यति ठुलो घटना घट्दै गर्दाखेरि पनि मेयर उपमेयर लगायतले कुनै पनि चासो नदिएको, सान्त्वना दिने काम समेत नगरेको र अहिले पनि उहाँहरू सम्पर्कमा नआएर भागिरहेको आरोप लगाउनु भएको छ।
हामीलाई एउटा चित्त बुझाउने कुरा त गरिदिन सक्नुहुन्थ्यो हामीसँग। हामीसँग लुकेर किन हिँडिरहनु भएको छ मेयर उपमेयर? होइन, हामीले खोजेको के हो? हामीले खोजेको त सिर्फ न्याय हो नि त। हामी उपमेयर मेयर मार्न आएको त होइन नि। यही क्षेत्रको मान्छे हामीसँग चाहिँ यहाँ हामीलाई हाम्रो अगाडि आएर हामीलाई सान्त्वना दिएर भोलि ठिकै छ ल, अन्याय हामीले न्याय पाउँथ्यौँ पाउँथेनौँ त्यो कुराहरू आफ्नो ठाउँमा थिए। कमसेकम हामीलाई चाहिँ हाम्रो कुराहरू राख्न दिनुपर्छ कि पर्दैन? हामीलाई के को लागि रोकिया छ यहाँ? यो सारा प्रशासन सबै चाहिँ त्यही ज्यानमाराको पक्षमा हो त यो हाम्रो पक्षमा कोही छैन।
तपाईँसँग बोल्ने मेयर साहब तपाईँसँग बोल्ने चाहनु भएको छैन?
मेयर साहब त पहिले भागिसक्नुभयो, हुनुहुन्न यहाँ जो। उहाँ फोन पनि अफ गरेर बस्नु भएको छ। उहाँले बिहानै हामी यहाँ आउँदैछौँ भन्ने खबर पाएर उहाँ यहाँबाट भागिसक्नु भएको छ। आफ्नो क्षेत्रमा भएको काण्ड आफ्नो घरभन्दा धेरै दूरीमा पनि छैन। उहाँ स्वयं पीडितको घरमा गएर गर्नुपर्ने कुरा हो। हामी उहाँको अफिसमा आउँदा पनि भागिराख्नु भएको छ। के को लागि?
तपाईँहरूले नै जिताएको मेयर हो, तपाईँहरूकै लागि काम लागेन।
के ए बाबा, हामीलाई त राम्रो होला भनेर गर्ने हो नि त हामी त। अब यस्ता चोर भ्रष्ट नेताहरू छन् भन्ने हामीलाई थाहा भएन नि त। देखाउने बेला त हामी आउँदैछ अझै, हामी यत्तिकै छोड्दैनौँ।
र दर्शकहरू, यो घटना रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वडा नम्बर 5 को मणिग्राममा भएको थियो र माइती पक्षले यो हत्या घर परिवारका सदस्यहरूले नै मिलेर गरेको, विशेष गरेर सीता भण्डारीको आमाजु यो घटनाको मुख्य आरोपित र श्रीमान सँगै सम्पूर्ण घर परिवारप्रति उहाँहरूले गम्भीर प्रकारको आरोप लगाइरहनु भएको छ। उहाँहरू परिवारकै सदस्यबाट छोरीको हत्या भएको भनेर उहाँहरूले दाबी पनि गरिरहनु भएको छ भने पीडितको आवाज सुन्नको लागि र न्याय दिलाउनको लागि दबावका कार्यक्रमहरू पनि उहाँहरूले निरन्तर रूपमा राखिरहनु भएको छ र उहाँहरूले सडकदेखि प्रशासनसम्म र आज नगरपालिकाको गेट अगाडि यो धरना कार्यक्रम राखिरहनु भएको छ।
भाग्नुहुन्छ आर्मीबाट हेरौँ, हामीले मागेको त न्याय हो नि त।
अहिले चाहिँ यहाँ लाठी पनि चार्ज भयो भन्ने
लाठीचार्ज भयो, हामीलाई भित्र जान दिनुहोस्, हामी शान्तिपूर्ण तरिकाले भित्र गएर कुरा गर्छौँ। मेयर उपमेयर कहाँ भाग्नुभयो? कमसेकम हामीलाई एउटा जवाफ त दिनुहोस्, अरू केही दिन सक्नु भएन। ठिक छ, तपाईँहरूले न्याय दिलाउन पनि सक्नुहुन्न भनेपछि हाम्रो चित्त बुद्धो, पीडितको चित्त बुद्धो उहाँहरूले चाहिँ केही कुरा दिन सक्ने कि नसक्ने हामीलाई? कि उहाँहरू यसरी भागेर कति दिन भाग्ने हो?
हामीले भोट दिएर आज राजा बनाइसकेपछि हामीलाई त न्याय त चाहियो।
तपाईँको त्यही भनाइ उहाँहरूले स्वीकार्नु भएन।
हामीलाई जवाफ दिनै चाहनु भएन उहाँ।
यहाँको पसिना भोट
किन यस्तो भइरहेछ? किन ढिला सुस्ती भइरहेछ? प्रशासन किन चाहिँ जाहेरी लिन मान्दैन? कमसेकम उहाँहरूले गएर पीडितहरूलाई सान्त्वना त दिन सक्नुहुन्थ्यो, अरू केही नदिए पनि उहाँहरू सान्त्वना दिन पनि तयार हुनुहुन्न।
दुःख बुझ्न सक्दैन भने
भागेर हिँड्ने यहाँबाट कति दिन भाग्नुहुन्छ उहाँहरू?
छैन, एउटा अभिभावक जस्तो हो तिनी मान्छे।
के भन्नुभयो? के नेताले अभिभावक गर्न सक्दैन भन्ने काम छैन भन्नुभयो?
आज हामीलाई दुःख पर्दाखेरि नेताजी यहाँ आउन सक्नुहुन्न र हाम्रो अगाडि आएर उहाँले फेस गरेर न्यायलाई सपोर्ट गर्न सक्नुहुन्न भने त्यो नेता के काम?
केही काम छैन। यहाँ के भएछ, के काम लाग्यो?
आज हामी यहाँ यति दुःखले किन आएछौँ? न्यायको लागि आएछौँ नि हामी त। खै त न्याय?
एउटा ठुलो अभिभावक हो।
भोटको लागि घर घर दुनियाँको घर घर पैसा जोडी जोडी हिँड्ने मान्छेले
हात जोडेर जानुहुन्छ।
10 औँला कसरी 10 औँला जोड्छन् होइन, कसरी?
10 औँला जोडेर यसरी हिँड्ने मान्छेले आज न्याय दिने खै?
हजुर हजुर भनेर जान्छन्। आज हामीलाई न्याय चाहिएको बेला उनीहरूले न्याय दिन सके?
अनि?
पुरा सबुत छ कि तिनीहरू दोषी हुन् भनेर, तर पनि हामी न्यायको लागि यति लड्न पनि कारण के हो यो?
बस्ने घर छैन अरे, यहाँ छैन अरे, उहाँ बाहिर गर्छ अरे, यही भित्र छ,
कहिलेसम्म हो यो?
सीता भण्डारी मृत्यु प्रकरणमा तपाईँले दोषी चाहिँ कसलाई देख्नुहुन्छ?
यही भित्र छ।
सबै घर परिवार मिलेका छन्, अझै पनि सब कुरा उहाँहरूको इन्टरभ्यू भयो, सबै कुरा भयो, उहाँहरूको एउटा पनि कुरा ठिक छैन।
मिलेर
तपाईँलाई त कुरा पुलिसलाई पनि सब थाहा छ। बुढाले खुद मैले मेरो बुढीलाई के अरे मेरो बाबाले मारे भन्दै उसले हिँडेपछि आज न्यायको लागि हामी यति लड्न पर्ने कारण के हो?
भने तपाईँहरू यसरी आउँदा पनि उहाँहरूले तपाईँलाई भेट्न मान्नु भएन है?
सारा सबुत हुँदा हुँदै पनि मान्नु भएन।
मान्नु भएन, हामीलाई बाहिरै निस्किनु भएन।
अब के गर्ने त? अब के गर्ने त्यसो भए?
आज यहाँ भेट हुन भएन भने हामी घर जान्छौँ, घर पनि भेट हुन भएन भने होटल जान्छौँ, होटल पनि भेट हुन भएन भने जहाँ हुनुहुन्छ त्यही जान्छौँ हामी।
ए गइन्छ बसेर जे हुन्छ देखा जाए त, बलि बलि लगाइन्छ, आगो लगाइन्छ, आगो भर्खर पेट्रोल हालेर आगो लगाइन्छ, आगो।
बनाउने आगो लगाइदिन,
तर आश्रम वृद्धाश्रम बनाइदिन्छौँ हामीले, तर हामीलाई आज
वृद्धाश्रम गराउनु
त्यहाँ फेरि आगो लगाइन्छ अहिले भर्खरै।
यही चाहियो। आज यो गरेन भने हाम्रो च्यालबिटी फेरि पनि यो
यहाँ धेरै प्रदर्शनकारीहरू
किन साथ दिनुहुन्न?
हामीले अझै नै भनिरहेको छौँ, हामी शान्तिपूर्ण नै जान्छौँ, हामी केही जो गर्दैनौँ, हामी त्यहाँ हामी
गर्दैन, केही गरेको केही गरेको हामीले। यहाँले उहाँलाई हात छोड्दाखेरि उहाँहरू हात उठाएर यहाँले गर्दा त्यहाँ पब्लिकले ढुङ्गा मार्नु भयो हामीलाई। किन हात लगाउनु भयो तपाईँहरूले? गल्ती तपाईँहरू पनि पहिला हात लगाउने कुरा भन्नु कि पहिला हामीले केही गरे खान भन्नु पहिला।
उहाँहरूले लाठीचार्ज गर्नु भयो, त्यहाँबाट बल्ल ढुङ्गा हान हान भयो।
गाडी जति उता छन् तपाईँहरू कोही पनि छैन त्यहाँ। भर्खर भत्ता बुङ्गा पारेर सकिन्छ।
चारवटा गाडी छ, लाइन लगाएर राख्नु, तपाईँहरू यहाँ छन्। एकजना गएर हान्नु नि, सबै खुल्ला छ।
तपाईँहरूको त्यहाँ चारजना मात्र मान्छे छन्, चाहने भने हामी छिर्न सक्छौँ।
त्यहीँबाट छिर्न सक्छौँ भर्खरै।
हामी नचाहेर मात्र हो, हामी एउटा सही बाटो यही हो, यही गेटबाटै जाउँ भन्ने अभियान हो हाम्रो।
शान्तिपूर्ण गरौँ, शान्तिपूर्ण गर्ने भनेर नै यत्रो आएका छौँ।
किन कसैलाई चोटपटक नलगाएर उहाँलाई सरलाई लाग्यो होइन, त्यो दुखी छौँ होइन, उहाँले उसले हात लगाउनु हुन्छ, किन लगाउनु हात? लाग्यो हामीलाई लागेन भयो, त्यही त भने उहाँले हात छोड्नु, उहाँलाई त्यो पत्रकारले हात लगाउँदाखेरि त्यहाँ पब्लिकले एकदम ढुङ्गा माटो गर्नु थाल्यो। किन हात लगाउनु तपाईँले? यो सरले भनेर हो
माथि आधी साथी हो तपाईँलाई,
आधी साथी तपाईँहरूलाई यहाँ के हामी यहाँ गेट तोडेर
एउटा हलदार साहब हो, हलदार साहब हो, असै साहब हो,
अरे गेट तोडेर गर भन्नु सबैलाई अहिले भर्खर
अरू सबै सिपाही साहबहरू, सिपाही साहबहरू सबै
धन्न अलि यहाँ रोकेर न तपाईँको थाप्लो यहाँ हामी मर्थ्यौँ, तपाईँको यहाँ चोट के के आँखा फुट्थ्यो होला, के के हुन्थ्यो थाहा थिएन है। एउटा सरलाई मात्रै उहाँ चोट लाग्यो, उहाँ म्याडमलाई लाग्यो, म चाहिँ हात यसो गर्दाखेरि चाहिँ रोकेको कारण नहिले पब्लिक सबै उडेर आउँथ्यो। यति कुरा तपाईँ जान्नु होला, अहिले त्यहाँ नेर यहाँ भएको भए तपाईँहरू नि के के हुन्छ भन्ने अहिले पब्लिकलाई नि थाहा छैन, के के हुन्छ भने थाहा छैन, अहिले हुन्छ।
सबभन्दा ठुलो भनेको पब्लिक हो।
झुट बोल्नुहुन्छ भने है, अगर नभए भए चाहिँ सिधा चाहिँ मेयरका घरमा गएर उहाँको उसको चाहिँ घरमा आगो लगाइन्छ।
एउटा बाले आमाले
के हामीलाई न्याय चाहियो, नभए उसको घरमा आगो लाग्यो।
न्याय चाहियो? मेयरको के 5-6वटा फोन हुन्नन् र? हुन्छन् कि हुन्नन्? हुन्छन् नै। त्यसलाई एउटा सुल छुच्छ भनेको कति मान्छे र कति त्यसको हजारवटा मान्छे हुन्छ, त्यसका पछाडि चाहिँ काम गर्ने मान्छे आउँछन्, त्यसको चाहिँ 5-6वटा 10वटा फोन हुन्छ त्यसको हातमा, अगाडि पछाडि हुन्छ नि हुँदैन। सर तपाईँको फोन आएको छ सर भन्दै उसको सुकुटी गाडीको त्यो हामीले मैले नरेन्द्र मोदीका सम्मको म सबैलाई दिएछु, मलाई थाहा छैन कस्तो गर्छन् भन्ने। 10 र 15वटा फोन हुन्छन्, 15वटा फोन हुन्छन् कि हजुर सर भन्छ फोन आउँछ।
हजुर, सप्तरंगी संसार।
सतरङ्गी संसार। तपाईँलाई भित्र छिर्न दिएन?
हजुर,
भित्र जानु भएन?
किन जाने भित्र?
इन्टरभ्यू लिन।
कसको?
एउटा भित्र।